खै दसैँमा त।
चस्मा छ।
ओम आयुष्मान।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ बडा दसैँको पावन अवसरमा टीका लाउनेको दिन भएकोले म चाहिँ भिडियो बनाउँदैछु। हजुर सम्पूर्णमा ह्याप्पी दसैँ, ह्याप्पी टीका भन्न चाहन्छु। आज चाहिँ हाम्रो चाहिँ रेडी भइसकेको छ। यहाँ दिदी र बुवाले रेडी गरिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो ठुलो बुवा बिरामी हुनुहुन्छ, त्यही भएर आफै लाउनुहुन्छ भनेर यो चाहिँ ठुलो बुवाको लागि टीका र जमरा। हाम्रो तुम्बा चाहिँ अब हामी सबैभन्दा ठुलो हुनुहुन्छ अनि हामीले चाहिँ लगाइदिन मिल्दैन, अनि तुम्बाले आफैले लाउन लाग्नु भएको छ।
यो चाहिँ सानो मात्रै आयो।
उहाँ तपाईँको जमानै छ। हजुर त्यस्तो रहेछ, फुल त फुलेर हेर्नुहोस्। तुम्बाको दसैँ टीका सकियो।
ल मैले लगाइसकेँ।
यहाँ चाहिँ अब हाम्रो ठुलबुवाले हाम्रो बुवालाई टीका लगाइदिँदै हुनुहुन्छ। हाम्रो ठुलबुवाको खुट्टा दुखेर तल पूजाको ठाउँमा चाहिँ आउन सक्नुहुन्न, त्यही भएर यहाँ बुवालाई टीका लगाइदिँदै हुनुहुन्छ ठुलबुवाले।
बुवाले चाहिँ मम्मीलाई टीका लगाइदिन थाल्नुभयो।
2082 साल आसोज आज 16 गते विजयदशमी, विवाहको विजयदशमीका दिन
16 गते
भगवती माताको आशीर्वाद परमेश्वरी
नानी तेरो टोपी छैन?
चिरञ्जीवी आयु बोकेर बस्नु है मेरो बुढी।
पैसा पनि दिनु भन्नु न। बुवाले यहाँ फुल चाहिँ मम्मीलाई सिउराइदिँदै हुनुहुन्छ।
ल हुन्छ।
लु सेवारो, नयाँ बेहुला बेहुली यस्तो उठाउनु भयो त बुवा आमाले त।
ल यहाँ मेरो भाइ चाहिँ अब कान्छो भए पनि आज उसको कामले गर्दा छिटो लाउनु पर्ने भएकोले गर्दा अहिले चाहिँ लगाइरहेछ।
2082 साल आसोज 16 गते विजयदशमीको दिन नवदुर्गा नवभवानीले आशीर्वाद दिनु, नौहानीको आशीर्वाद लिनु, माथि हिमाल जस्तो साङ्लो भएर बस्नु, इष्टमित्रको दैनो भएर बस्नु।
सधैँ चाहिँ हामी ठुलो मान्छेदेखि मुनि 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 बिस्तारै सानो सानो भनेर स्टेप बाई लाउँथ्यौँ। आज चाहिँ यसको पालो चाँडो आएछ। त्यसले पैसा पाइसकेको अवस्था।
के मार
ताकेको सबै पुगोस्, इष्टमित्र सबै दैनो होस्, शत्रुको डर भयो।
ठुलो मान्छे। ल आजको हाम्रो चाहिँ फ्रेस्ता छ, हाम्रो के भन्छ प्रसादको रूपमा अमृत भनौँ न। उता चाहिँ फेन्टा पाउँछ, आज फ्रेस्ता पाउँदो रहेछ। अनि हाम्रो प्रसाद चाहिँ यहाँ स्याउ काटेको अनि ल्याक्टो छ। हामी चाहिँ सानोमा ल्याक्टो चाहिँ धेरै खाने गर्थ्यौँ, त्यसको लागि चाहिँ यहाँ खानेकुरा।
कता गयो?
ल अब चाहिँ यहाँ हाम्रो दाईको पालो आइसकेको छ। ल दाजुको पालो, दाजु लाउन थाले, लगाइदिन लाग्नुभयो।
2080 साल आसोज 16 गते, 82 साल आसोज 16 गते विजयदशमीको दिन नवदुर्गा गङ्गा उन्नाइस
ल
छोरा जेठाको काम इष्टमित्रको सबै दैनो हुनु, संसार इष्टमित्र हुनु।
यहाँ हाम्रो भाउजूको पालो आइसकेको छ टीका लाउनलाई।
सगरमाथा जस्तो उच्च भएर बस्नु, मन बल्लो पारेर बस्नु, शक्ति दिनु, शक्ति दियोस् श्री भगवती माताले।
आफै बनाउनु ल।
Doraemon socks. Doraemon socks. Doraemon socks. Doraemon socks.
लु यहाँ मम्मीले चाहिँ अब भाउजूलाई प्रसाद दिँदै हुनुहुन्छ।
भयो कालो।
लु भाउजूलाई ढोग्नुहुन्छ अरे चाँडो।
मारुतिको पालो। मारुति ए ज्वाइँको पालो।
ज्वाइँ र भेना।
अनि त ज्वाइँ आउनु अनि मारुतिको पालो।
भाउजू चाहिँ तपाईँको वाइन। लु यहाँ हाम्रो भेनाको पालो आइसकेको छ। हाम्रो जेठा भेना।
तिमीहरूको बुढा न।
बुवाले सबै सिद्ध्याउनुहुन्छ अनि हामीलाई
अँ नानीहरूलाई त तपाईँहरूले
कहिले लगाइदिएको छैन, लगाइदिनु।
त्यो जेठाले सारिदिँदा पनि हुन्छ। अनि जेठाले त्यो अघि सारिरहेको
के दिनु थियो?
ए
मोबाइल हेर्दै हिँड्दै त डाङ्गै लड्यो अनि।
बस्छ।
लु भाभी दिदीको पालो आयो। यहाँ चाहिँ पुरा मेरो स्टोरेज फुल भएर यहाँ केही क्याप्चर गर्न मिलिरहेको छैन। दिदी त्यसमा टोपी छैन? ए छैन होला टोपी। बुवालाई ढोक, मम्मीलाई ढोक, चाँडो सिधा, मेरो यहाँ भिडियो क्याप्चर हुँदैन।
चस्मा
Baby, can you sit here? Can you sit here? Please keep quiet. कहिले कहिले भयो म आउँदैन।
ए कोर्नङ खानेमा बेलेछ।
हाँसुहरू हुन्छ कि
अब मेरो नातीलाई एकछिन है, दाजुलाई लाउने, दाजु मेरो नातीलाई
किम्ची केप्से ल। ए।
अब हाम्रो पाम्बो हाङको पालो, मिक्सेनको सकेर दाजुको छोराको पालो।
पैसा दिएदिन।
बाजेलाई ढोग्नु पाम्बो उठेर।
ल मिया जेठा ठुलिया लु
अलिक अगाडि जानु मेरो अनि यस्तो गरेर बस्नु यहाँ हो।
ती पहाड
भिडियो बनाउँदैछ।
राम्रो पाउनु अनि तिमी पाइलोट हुनु उतापट्टिको कानमा।
सानोलाई त दुईपट्टि कानमा।
बाजेलाई ढोग्यो।
छोरा त अहिलेको साल हातको टिका लाउनु पाएको।
नाति।
रमेश साउद नलागोस् शक्ति जो भनी माताले रोग व्याध कहिले पनि नलागोस्। रोग व्याध
त भाभी गिब्र्याउ त कतै।
मम्मी राख्नु भने म भ्याएको छैन भाइ।
लु
भदैले लाउनु पर्ने, ससुराले लाउनु हुँदैन नि।
लगाइदिनु के नै
हुँदैन के ससुराले लाउनु हुँदैन टिका।
लु चक्लेट सौदा।
मैले अस्ति पाँच पाँच बनाउँदै।
ल यहाँ अर्को फ्यामिली स्टार्ट भइसक्यो। भेनाले दिदीलाई लगाइदिनुहुन्छ नि छोराछोरीले।
ज्ञानी हुनु, धेरै
ज्ञानी हुने,
धेरै ज्ञानी हुनु, धेरै आइटमहरू
हल्ला नगर्ने, भात खाने,
धेरै आइटमहरू। कान्छा
हजुर।
है यहाँ लच्छा खप्से तिमीले लगाइदिनु है। अनि यो दिनु ल।
आफै नराख्नु, दक्षिणा बुहारीलाई दिनु।
हेर्नु है। पछाडि फाल, पछाडि चामल फाल। हो, यता सानो भाइ अलिक साइडमा।
को त पैसा दे.
ल
म अब यत्तिकै नगर्ने।
ढोक्नु पर्दैन,
खै म ढोक्छु।
त्यस्तो ढोक्नु पर्दैन।
मलाई नि ए पहिला चल्दा 1000।
यहाँ सबैलाई ढोक्ने, पहिला सबैलाई ढोक्नुपर्छ, एउटै किन ढोक्नु पर्दैन।
राईको सिस्टमले टिका लगाएपछि सबैलाई ढोक्दै हिँड्ने।
सबैले जिउ गर्नुपर्छ, सबैलाई आमाहरूलाई,
माइजूलाई जिउ गर।
माइजूलाई चाहिँ गर,
धेरै पढ्नु ज्ञानी हुनु ल।
बोजूलाई बोजूलाई बोजूलाई
बज्यूलाई पनि, बज्यूलाई पनि, हितु छ्यामालाई, हितु
धेरै पढ्नु।
ल आशीर्वाद छ
छ्यामालाई, भाबी छ्यामालाई, हो अर्को दादालाई पनि ढोक्नुपर्छ।
दादालाई।
यता दादा दादा।
हो सबैलाई ढोक्नुपर्छ राईहरूको त। हो
मैले उसलाई
हाम्रो चाहिँ यहाँ के के थियो मैले खिच्न पाइनँ। सुँगुरको मासु यहाँ सकिसकेको अवस्था, पुलाउ चाहिँ यहाँ थोरै छ, यो कुखुराको मासु, आलु, काँक्राको अचार प्राउन यहाँ बेहालमा छ।
त्यस्तो हो नि।
हाम्रो यस्तै कोही चाहिँ यता हतार हतार के पकाउँदै हुनुहुन्छ? के पकाउनु भएको? ए सरी, तिते, कुखुराको तिते पकाउँदै हुनुहुन्छ। पुलाउ त्यहीँ छ। यता सबैजना बसेर खाजा खाना खाँदै हुनुहुन्छ। अब हामी चाहिँ सबैलाई दिएपछि बल्ल हाम्रो पाला आउँछ है।
उता बाजेको खिच्दैन मजाले, बाजेको एउटा बाजेको
खिचिसकेको त बाजेको। लु यहाँ चाहिँ हाम्रो बाजे खाना खाँदै हुनुहुन्छ। यहाँ बहिनी, भाइ, बुवा र भेना, यतापट्टि हाम्रो दाजु,
यत्तिकै खानु न।
माथिको छोरा मिक्सेन राई र लोके दाजुको छोरा पाम्बो हाङ।
हे हितु यहाँ
के हो पाम्बो?
यहाँ
पाम्बो के हो? पाम्बो नेम्बाङ हो
हेरे हितु मिहाङले कति चाँडो चबाएको हेर, देखा दे मिहाङलाई।
हाम्रो मिहाङ। ए मिक्सेन, यता हाम्रो मिहाङ राई हुनुहुन्छ।
आ गर्छ कत्रो ठुलो।
डन दिदीले खुवाइदिँदै हुनुहुन्छ। मम्मी चाहिँ त्यहाँ बसेर टक्कसँग खाइराख्नु भएको छ। खानु न मम्मी। कामदारी भाउजू र दिदी यहाँ हुनुहुन्छ।
हेलो।
हाम्रो भाउजूले हेलो भन्नुभयो। साँच्चै हाम्रो भाउजू त मेरो भ्लगमा फर्स्ट टाइम हुनुहुन्छ। Welcome छ भाउजू मेरो भ्लगमा।
Thank you so much बहिनी।
Hello hello.
Hello.
ल यो पाकेन तिते। ल यहाँ चाहिँ हाम्रो मामाले दमाहा बजाइराख्नु भएको छ।
राम्रो आवाज है।
हस्।
चुड्के बजाउनु न चुड्के।
ल यहाँ चाहिँ हाम्रो मामाले बजाउँदै हुनुहुन्छ, माइजू नाच्दै हुनुहुन्छ। यो चाहिँ चुट्के रे, चुट्के बजाइ रे। ल नाचौँ है नाचौँ। आइया बाबा, आइया झन्डै घोप्टी। ल मामा बजाउने, माइजू नाच्ने। ल ल है दसैँमा त ल यहाँ भाउजूले चाहिँ खाजा दिँदै हुनुहुन्छ।
बाँकी मानेनु।
आफू चाहिँ खाइसकेर बुढीलाई चाहिँ छिटो ल खानु है लु माइजूहरू। ल रक्सी ल्याइदिउँ यता। ए सरी, म चाहिँ खाना लिएर बसिसकेको छु। पुलाउमा अलिकति नरिवल बेसी भएछ, आलुको अचार, यो तिते प्राउन, आलुको तरकारी, आलुदम, यो फाक्सा, सुँगुरको मासु, यो कुखुराको मासु, वासा भन्छ हाम्रो भाषामा। यहाँ चाहिँ मेरो जुस छ। म चाहिँ अब खाना थालिसकेँ। म चाहिँ खाएँ ल, हजुरहरू पनि खानुहोस् होला दसैँ मनाउँदै। हामीले चाहिँ दसैँको टिका लगाइसकिसकेको छ। अनि हामीले चाहिँ फोटोसोटो पनि खिचिसक्यौँ। अनि हामीले चाहिँ खानासाना खायौँ, किन भन्दा एकदम भोक लागिरहेको थियो अघिदेखि नै। हामी टिका नलाइकन खाना खानुहुन्न नि त, त्यही भएर हामी चाहिँ बिहानदेखि के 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 बनाएर टिका लगाएर बल्ल खाना खाइसक्यौँ। पक्कै पनि हजुरहरू पनि टिका लगाएर खाना खाइसक्नुभयो होला।
रविले त उडेर मात्र जान्छ।
सो विजयदशमीको सम्पूर्ण नेपालीवासीलाई शुभकामना छ। यति भन्दा मेरो भिडियो इन्डिङ गर्न चाहन्छु। Keep watching guys, don't forget to like, share and subscribe. कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye, see you.